नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ दार्जिलिङका मूर्धन्य कवि तथा साहित्यकार मनप्रसाद सुब्बा। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार। नमस्कार।
यहाँ 5 दशकदेखि कविता, नेपाली कविता, कथा, लघुकथा विभिन्न क्षेत्रमा चाहिँ कलम चलाइरहनु भएको छ। यहाँको साहित्यिक यात्राबारे केही बताइदिनुहोस् न।
मेरो लेख्ने साहित्यप्रतिको आकर्षण चाहिँ मेरो विद्यार्थी अवस्थादेखिकै हो।
हजुर,
स्कुलको विद्यार्थी छँदादेखि नै मैले केही लेख्ने गर्दै आएको र मेरा त्यस बेलाका स्कुलका केही शिक्षकहरू थिए, ती शिक्षकहरूले मलाई अत्यन्तै प्रोत्साहित गर्नुहुन्थ्यो लेख्नमा र स्कुलको एउटा वार्षिक पत्रिका सरिता भन्ने निस्किन्थ्यो। त्यस सरिता भन्ने पत्रिकामा मेरो पहिलोपल्ट म जब 9औँ कक्षाको विद्यार्थी थिएँ त्यस बेला मेरो एउटा कविता अनि एउटा कथा, दुईवटा रचनाहरू त्यस पत्रिकामा प्रकाशित भएको थियो र तिनै चाहिँ मेरो पहिलो प्रकाशित रचना भनौँ।
त्यहाँदेखि अहिलेसम्म लागिरहनु भएको छ।
हजुर,
अब यहाँ चाहिँ विशेष गरी कवि हुनुहुन्छ, एउटा कविता सुनेर अझ अगाडि बढाउँछौँ हामी कार्यक्रमलाई।
हस्। मेरो कविता, पहिलो कविता यहाँ म सुनाउन लागेको छु। शीर्षक छ देश चिनाउँदै। उसले मेरो देशको मानचित्र हेर्न माग्यो, मैले एउटा पिपलको पात देखाइदिएँ। ऊ छक्क पर्यो। मैले भने, मुटु जस्तै छैन र यो। अनि उसले मेरो देशका सिमानाहरू जान्न चाह्यो। मैले टाढामा उडिरहेका चराहरू देखाइदिएँ। मेरो देशको इतिहास सोद्धा जवाफमा उसलाई मैले माटो र पानीको इतिहास सोधेँ। उसले मेरो देशको गीत पनि सुन्न चाह्यो। मैले भने, सुन्नु बिहानै भाले बासेको, परेवाहरू घुरेको अनि पानी झमझम परेको, नानीहरू रोएको, फेरि नानीहरू नै हाँसेको। जब उसले मेरो देशका आस्थाहरू बुझ्न खोज्यो, मैले उसलाई प्राचीन प्रेमका कथाहरू सुनाइदिएँ। मेरो देशको भाषाबारे सोद्धा जवाफमा उसलाई मैले रुवाई र हँसाईको भाषा सोधेँ।
कति दार्शनिक छ कविता। तपाईँका कविताहरूमा चाहिँ धेरैजसो दर्शन पाइन्छ। एउटा कविलाई कविता लेख्दाखेरि शिल्प महत्त्वपूर्ण हुन्छ कि त्यहाँभित्रको भाव, विचार, दर्शन महत्त्वपूर्ण हुन्छ?
कविताको अब भाव त त्यो अवश्य हुन नै पर्यो है, र त्यो भावभित्र उसको चिन्तन हुन्छ, उसको दर्शन हुन्छ, इत्यादि इत्यादि कुराहरू हुन्छ।
हजुर,
संवेदनको एउटा गाम्भीर्य पनि त्यहाँ हुन्छ र त्यसको सबभन्दा ठुलो कुरो चाहिँ त्यसलाई अभिव्यक्त कसरी गर्ने, अत्यन्तै के भनौँ सौन्दर्य बोधले त्यसलाई यस्तो किसिमको अभिव्यक्ति दिनु पऱ्यो कि त्यो एउटा कलाको रूपमा प्रस्तुत होस्, कलाको रूपमा त्यो प्रकट होस्, होइन। आखिर कविता भन्ने कुरो सबभन्दा पहिले चाहिँ त्यसको त्यो संवाद र त्यसको त्यो के भनौँ त्यसको सूचनाभन्दा पनि बढ्ता कुरो चाहिँ कला हो नि त, हो कि।
कला हो, शिल्प हो।
र त्यो कलाले नै चाहिँ पाठकलाई पनि खिच्छ क्या त, हो कि।
हजुर,
र सबभन्दा सुरु ठुलो कुरो चाहिँ म त्यही भन्छु, अभिव्यक्ति चाहिँ सबभन्दा सशक्त हुनु पर्यो।
सशक्त हुनु पर्यो। पहिचान र माटोको सम्बन्धमा दार्जिलिङको पहिचान होइन, दार्जिलिङको माटोमा बसेर लेख्दा यहाँको राजनीतिक अस्थिरता, पहिचानको सङ्कटले तपाईँको सिर्जनालाई चाहिँ कुन रूपमा डोर्याउँछ?
हामीले दार्जिलिङमा हाम्रो साहित्यको सबभन्दा ठुलो एउटा मूल कुरो चाहिँ त्यो छ है, पहिचानको अर्थात् चिन्हारीको।
हजुर, पहिचानको
राष्ट्रिय स्तरमा हाम्रो जुन एउटा पहिचानलाई उभ्याउनु पर्नेछ त्यसको चिन्ता सुरुदेखि नै छ। पहिल्यैदेखि नै कविहरूले त्यो विषय लिएर अर्थात् त्यो चिन्ता भित्रबाट अभिव्यक्त गर्ने कामहरू गरिरहेका छन् कवितामा, विभिन्न सृजनात्मक रचनाहरूमा है। र त्यो एउटा ठुलो कुरा छ। त्यो चाहिँ दार्जिलिङकै साहित्यको एउटा केही अत्यन्तै चारित्रिक भनौँ त्यो पहिचानको र चारित्रिक त्यसको त्यो स्वभावको चाहिँ एउटा त्यो मुख्य एउटा लक्षण चाहिँ त्यो पनि हो। तर त्यही मात्र पनि होइन फेरि है, दार्जिलिङको कवितामा त्यही मात्र पाइन्छ भन्ने पनि होइन, त्यो चाहिँ तर एउटा मुख्य कुरो चाहिँ त्यो पनि हो।
हो। अनि यहाँले सीमान्त चेतना होइन ले ठुलो ठाउँ ओगटेको हुन्छ यहाँका सृजनाहरूमा।
हजुर। हो।
दार्जिलिङको भौगोलिक र राजनीतिक परिवेशमा यसलाई कसरी परिभाषित गर्नुहुन्छ यहाँले?
दार्जिलिङ हाम्रो लेखनमा विशेष गरेर अब यहाँनिर तपाईँहरू सीमान्तीकरण, सीमान्तीकृतको कुराहरू गर्नुहुन्छ होइन।
हजुर हजुर।
हामी चाहिँ त्यो सीमान्तीकरण, सीमान्त भन्ने शब्द प्रयोग गर्दैनौँ। हामी चाहिँ उहाँ किनारा भन्ने शब्द, किनारा, किनारीकृत, किनारीकरण, यो कुराहरू हामी चाहिँ हामीले हाम्रो भाष्यमा अर्थात् हाम्रो अभिव्यक्तिमा यो शब्द हामी प्रयोग गर्छौँ हगि।
किनारा, हजुर, हजुर हजुर।
यो शब्दको प्रयोग गर्नुको विशेष उद्देश्य के पनि हो भनेदेखि चाहिँ अब सीमान्तीकरण र सीमान्त भन्ने शब्दले चाहिँ बेसी त्यसको भौगोलिक अर्थ बढ्ता बोक्छ भन्ने लाग्छ हामीलाई होइन। तर यो किनारीकरण, किनारा, किनारीकृत भन्ने यी शब्दले चाहिँ भौगोलिक होइन तर एउटा सांस्कृतिक अर्थ हो कि, यसले एउटा सांस्कृतिक अर्थ बोकिरहेको हुन्छ क्या त। र त्यसले गर्दाखेरि चाहिँ हामी त्यहाँनिर जहिल्यै पनि के भने एउटा सांस्कृतिक पहिचानको, सांस्कृतिक चिन्हारीको सङ्कटमा जहिल्यै पनि छौँ भारतमा। किनकि भारत जस्तो एउटा विशाल देश जहाँनिर चाहिँ बहुभाषा, बहुजाति इत्यादि इत्यादि छ, अनि त्यहाँको भारतको मूल धारा जो छ होइन, मूल धारकाहरूले हामी अत्यन्तै अल्पसङ्ख्यक जुन नेपाली भाषी त्यहाँ छौँ, नेपाली भाषी हामी जो छौँ र हामीलाई जहिल्यै पनि त्यो भारतीय मूल
नेपाली भाषी किनारामा पारेको छ।
धाराकाहरूले चाहिँ जहिले पनि हामीलाई किनारामा पारिराखेका हुन्छन्। उनीहरूको सोचभित्रै हामी चाहिँ क्या किनारीकृत अवस्थामा रहेका हुन्छौँ क्या है।
किनारा त्यो हिसाबले गर्दा चाहिँ
त्यसो हुँदाखेरि त्यो पीडा त हामीले हरेकपल्ट भोगिरहेकै छौँ, पहिल्यैदेखि आजसम्म पनि हाम्रा अग्रजहरूले पनि त्यो भोगे, हामीले पनि भोग्यौँ, अहिले हाम्रा अनुजहरूले पनि त्यो भोगिरहेका छन् है।
भोगिरहेको छ,
र यो कुरा चाहिँ हाम्रो कविता लेखनमा, हाम्रो साहित्यको अन्य अन्य विधाका रचनाहरूमा पनि यी कुराहरू आइरहेकै छन्।
आइरहन्छ। सृजनशील अराजकता होइन, यो चाहिँ एउटा अनि आन्दोलन होइन, अनि यसले चाहिँ नेपाली साहित्यमा चाहिँ कस्तो प्रभाव छोडेको छ जस्तो लाग्छ यहाँलाई?
हजुर। सृजनशील अराजकता त्यो चाहिँ विशेष गरेर यहाँ नेपालबाट यो उपेन्द्र सुब्बाहरू हगि, राजन मुकारुङ, उनीहरूबाट थालिएको हाङयुग अज्ञात पहिले चाहिँ त्यहाँबाट सुरु भएको भन्ने लाग्छ मलाई होइन।
हजुर। हजुर,
र उनीहरूको यहाँको त्यो जुन चाहिँ सृजनशील अराजकताले उठाएको जुन प्रश्न छ हगि, त्यो मुद्दा छ, त्यो नेपालभित्रको भौगोलिक, सांस्कृतिक, राष्ट्रिय सरोकारसँगको कुरा हो त्यो हगि। हाम्रो उताको जुन हाम्रो किनारीकरणको, किनारीय लेखनको अभियान हामीले सन् 2008 देखि हामीले सुरु गऱ्यौँ, त्यो चाहिँ अलिक बेग्लै किसिमको हो।
हजुर, बेग्लै किसिमको
त्यो चाहिँ हाम्रो एकदम राष्ट्रिय तह, भारतीय सर्वभारतीय स्तरको राष्ट्रिय तहमा हाम्रो त्यो पहिचानको कुरा सबभन्दा पहिले आयो। तर त्यसलाई हामीले अझै विकसित गरेर त्यो जुन हाम्रो किनारीय लेखनको त्यो विमर्श छ है, त्यो डिस्कोर्स छ, त्यसलाई हामीले अझै विस्तारित गरेर चाहिँ वैश्विक तहमा, वैश्विक मञ्चमै पुर्याउने हामीले काम गरेका हौँ है।
छ। गर्न लागेको छ,
र हामी चाहिँ चाहन्छौँ जहिले पनि के भने हामीले वैस्थानिक भन्ने एउटा टर्म, त्यो मेरो एउटा त्यो किनाराको आवाज भन्ने हाम्रो त्यो पहिलो जुन चाहिँ पुस्तक छ त्यसबाट नै हामीले सुरु गरेको हो त्यो अभियान है। त्यहाँनिर त्यसको एउटा लामो जो भूमिका छ त्यो लामो भूमिका मैले लेखेको छु। त्यो लामो भूमिकामा मैले एउटा शब्द प्रयोग गरेको छु त्यहाँ, वैस्थानिक भन्ने क्या त। वैस्थानिक भनेको चाहिँ वैश्विक र स्थानिकको पोर्टमेन्टो वर्ड, संयुक्त शब्द, त्यो दुईटालाई संयुक्त गरेर चाहिँ वैस्थानिक बनाइएको हो कि।
बनाउनु भएको
अब स्थानिक कुरा जो हाम्रो छ, अत्यन्तै स्थानिक कुरालाई चाहिँ वैश्विक मञ्चमा पुर्याएर वैश्विक नजर त्यसले आकर्षण गर्ने, वैश्विक नजरलाई आकर्षित गर्ने यो उद्देश्य राखेर चाहिँ हामीले साहित्य रचना गर्नुपर्छ भन्ने उद्देश्य हो।
उद्देश्य। अनि अब नेपाली साहित्य होइन, नेपालमा लेखिने साहित्य र सिक्किम दार्जिलिङमा लेखिने साहित्य बिचको दूरी केले मापन गर्नुहुन्छ अथवा कस्तो लाग्छ यहाँलाई?
त्यस्तो खासै दूरी त छैन। दूरी भनेको यही अहिले मैले भनेका कुराहरू हो कि, किनभने प्रत्येक राष्ट्रको आफ्नो आफ्नो प्रकारको समस्या, आफ्नो आफ्नो प्रकारको के भन्ने यो के भन्नु त्यसको चरित्र हुने गर्छ होइन त।
हजुर।
त्यसो हुँदाखेरि चाहिँ अब यहाँको राष्ट्रिय चरित्र र उहाँको राष्ट्रिय चरित्रमा पार्थक्य त अवश्य छँदैछ होइन। र त्यो चाहिँ त्यति ठुलो साहित्यमा त्यति ठुलो मुद्दा नबन्ला है,
नभन्ला। हजुर।
त्यहाँको स्थानिक मुद्दा भन्ला, यहाँको स्थानिक मुद्दा होला त्यो हो कि।
हजुर।
तर के अरे सामान्य तौरले हेर्नु हो भनेदेखि चाहिँ साहित्यमा लेखिने कुरा हो जीवनको अनुभूति होइन।
अनुभूति। हजुर।
र त्यो जीवनको अनुभूति पनि हामीले कहाँबाट प्राप्त गर्छौँ भन्दाखेरि चाहिँ अब हामी बाँचेको समाज है, हामी बाँचेको संसार र हाम्रो दृष्टिकोणहरू है इत्यादि इत्यादि यी कुराहरूबाट जो अनुभव अनुभूतिहरू ग्रहण गरिन्छ तिनै कुराहरू नै चाहिँ काव्य रूपमा त्यसले अभिव्यक्ति पाउने गर्छ।
तपाईँको बिप्ल्याटो युगभित्र कार्टुन मान्छेहरूदेखि हालै प्रकाशित पञ्चतत्त्वको पालामासम्म आइपुग्दा तपाईँको कविताको स्वर र शिल्पमा आएको परिवर्तनलाई कसरी व्याख्या गर्नुहुन्छ?
हजुर। त्यो हाम्रा समालोचकहरूले पनि भनिरहेका छन् यो कुराहरू कि मेरो प्रत्येक सङ्ग्रह नै, मेरो प्रत्येक कविता कृति पछिल्लो कविता कृति अघिल्लोसँग पटक्कै मिल्दैन, छुट्टै हुन्छ।
हजुर।
र फेरि अब यो कविता कृतिले जुन एउटा पाठकमा बसाएको विशेष जो प्रभाव हुन्छ नि, त्यही प्रभाव लिएर फेरि मेरो आउँदो कृति पढ्यो भनेदेखि चाहिँ, पछिल्लो कृति पढ्यो भनेदेखि चाहिँ त्यो प्रभाव उनले त्यहाँ भेट्दैन हो कि। त्यसो हुँदाखेरि चाहिँ मेरो पहिल्यैदेखिको प्रयास छ प्रत्येक सङ्ग्रह छुट्टै किसिमको दिने, अघिल्लो सङ्ग्रहको त्यो अर्थात् अघिल्लो कृतिको के भन्नु त्यसको त्यो कन्टिन्युटी जस्तो चाहिँ नहोस् त्यो होइन, आफ्नो आफ्नै किसिमको त्यो त्यसको पहिचान होस् हो कि।
फरक होस्,
र त्यो कविताको स्वर स्वरूप इत्यादि इत्यादि पनि त्यो अघिल्लोको भन्दा पछिल्लोको बेग्लै, त्यसको पछि आउने अर्कै, र प्रत्येक सङ्ग्रहमै प्रत्येक कविता कृति नै मेरो चाहिँ छुट्टा छुट्टै त्यसको आफ्नो आफ्नै निजी त्यसको पहिचान लिएर आएको छ।
पहिचान छ। यहाँले भर्खरै के अरे गीता रामगीता वाङ्मय मन्दिरबाट चाहिँ प्रतीक ढकाल लक्ष्मी सर्वोत्कृष्ट कृति पुरस्कार प्राप्त गर्नुभएको छ, त्यसकै लागि आउनुभएको पनि होला नेपाल होइन?
हजुर, हो त्यसैको लागि।
त्यसको लागि हामीले यहाँसँग यो साक्षात्कार हुने मौका पनि पायौँ।
हजुर,
यो पुरस्कारले यहाँलाई कस्तो महसुस गराएको छ?
त्यो पुरस्कारले मलाई, त्यो पुरस्कार मैले त्यसलाई के भने यस कारणले पनि विनम्रतापूर्वक मैले स्वीकार गरेँ कि त्यो एउटा मेरो निमित्त यहाँ नेपाल आउने एउटा निहुँ हो कि, काठमाडौँ आउने निहुँ।
न्यु हजुर।
अनि काठमाडौँ आउनुको विशेष उद्देश्य पनि के हो भनेदेखि चाहिँ यहाँका अब जो सर्जकहरू छन् होइन, ती साहित्य सर्जकहरूसँग मेरो अघिदेखिकै मेरा के अरे परिचित मित्रहरू छन् यहाँनिर हो कि, भाइहरू छन्, कति दाजुहरू छन्, उनीहरूसँगको एउटा भेटघाटको एउटा सुयोग पनि त्यसले मलाई प्रदान गरेकोले गर्दा मलाई त्यो पुरस्कार ग्रहण गर्नलाई यहाँ आउनुमा आनन्दै लागेको छ।
आनन्द लागेको छ।
अब एउटा सम्बन्धको सेतु भनौँ, नेपाली भाषा, साहित्य, सङ्गीत पनि हो होइन, नेपाल भारतलाई जोड्ने, विशेष गरी दार्जिलिङ सिक्किमका कविहरूलाई, साहित्यकारहरूलाई जोडिरहने र रहिरहने पनि त्यो एउटा महत्त्वपूर्ण एउटा सेतुको रूपमा पनि काम गरिरहेछ नेपाली भाषा र साहित्यले।
हो हो
नेपाली भाषा र साहित्यलाई अनुवादको पनि यहाँ चाहिँ विशेष काम गर्नुहुन्छ।
हो।
नेपाली साहित्यलाई विश्व स्तरमा पुर्याउन चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ?
नेपाली साहित्यलाई विश्व स्तरमा पुर्याउनुको निमित्त चाहिँ अब नेपाली साहित्यमा रचिएका उम्दा कृतिहरू जति छन् होइन, ती कृतिहरूको अङ्ग्रेजीमा या त कुनै पनि विदेशी भाषामा त्यसको अनुवाद भएर चाहिँ पुर्याउनु पर्छ क्या त, हगि। नत्र भनेदेखि चाहिँ अब यो अनुवाद भन्ने कुरो बहुत ठुलो कुरो हो र यो अनुवाद चाहिँ एउटा यस्तो खालको माध्यम हो जसद्वारा चाहिँ कुनै पनि एउटा देशको साहित्य चाहिँ अन्य देशका पाठकहरूले के अरे ग्रहण गर्न सक्ने हुन्छन् होइन। र यो अङ्ग्रेजी भाषा जो कि एउटा विश्व स्तरको भाषा हो कि वैश्विक भाषा नै भनौँ नि यसलाई, र अङ्ग्रेजी भाषामा अनुवाद भएर गयो भनेदेखि चाहिँ विश्वका बृहत क्षेत्रमा हाम्रो साहित्य पुग्छ र अनुवादको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ र अनुवादले नै हो हाम्रो साहित्यलाई चाहिँ अन्य भाषी समक्ष चिनाउने है।
पुर्याउने। कवितामा समय कहिले आदिम हुन्छ त कहिले भविष्योन्मुख हुन्छ। तपाईँको दृष्टिमा वर्तमानको परिभाषा चाहिँ के हो?
वर्तमानलाई परिभाषित नै त गर्न नसकिएला होइन।
नसकेला। हजुर।
अब अहिलेको आजको वर्तमान अर्कै किसिमको वर्तमान भइरहेछ। अब अहिले यो आर्टिफिसियल इन्टेलिजेन्सको युगमा हामी छौँ है, र यो आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआईको यो युगले गर्दाखेरि यसको प्रभाव यति व्यापक छ, यसको यो प्रभावको व्यापकताले गर्दाखेरि चाहिँ कुन सत्य हो कुन असत्य हो त्यो खुट्याउनु पनि धेरै गाह्रो भइरहेछ अहिले क्या त होइन।
हजुर।
यो जुन सामाजिक सञ्जालहरू छन् है, अरू विभिन्न प्रकारका त्यो जुन डिजिटल यो माध्यमहरू छन् होइन, त्यो डिजिटल माध्यमबाट र यो एआईको प्रभावहरूबाट मानिस यति साह्रो अहिले त्यसको प्रभावित छ कि अब कुनै पनि एउटा खराब खबर पनि यति नराम्रो प्रकारले फैलिएर गएको हुन्छ, अनि कुनै एउटा झुटो कुरो पनि अत्यन्तै सत्य नै को रूपमा त्यसले आफूलाई प्रकट गरिरहेको हुन्छ है। भन्छ नि कि अहिले हामी चाहिँ छौँ अरे उत्तर सत्यको युगमा क्या, पोस्ट ट्रुथको युगमा हामी छौँ।
हजुर।
त अब पोस्ट ट्रुथ भनेको चाहिँ अब सत्यदेखि पनि अझ यस्तो किसिमको त्यो उत्तर सत्य भयो, त्यो जुन कुरो चाहिँ हेर्दाखेरि सुन्दाखेरि चाहिँ नि सत्यभन्दा पनि अझ बढी सत्य जस्तो लाग्छ क्या, सत्यभन्दा अझ बढी पत्यारिलो लाग्छ है, विश्वसनीय।
पत्यारिलो लाग्छ।
र त्यो किसिमको जुन स्वभाव भएको सूचनाहरू अहिले एकदम व्यापक तौरमा फैलिरहेको छ। हाम्रो मनलाई, हाम्रो मस्तिष्कलाई त्यसले यस्तो प्रकारले प्रभाव पारिरहेको छ कि हामीलाई नै पनि गाह्रो पर्छ कि त्यो अत्यन्तै संवेदनशीलहरूलाई झनै गाह्रो परिरहेछ, कुन सही हो कुन गलत हो है।
कुन गलत हो?
यो युगमा हामी छौँ है, अहिलेको वर्तमान युग चाहिँ।
अहिले अब तपाईँको बाल्यकाल थोरै जान्न मन लाग्यो, यहाँको बाल्यकालका सम्झनायोग्य केही क्षणहरू बताइदिनुहोस् न।
बाल्यकाल त के अब म अत्यन्तै के भनौँ मोडेस्ट फ्यामिलीमा जन्म भएको मान्छे हो म है।
हजुर।
सामान्य बनीबुतो गरी खाने मेरा आमा बाउहरू होइन, र उनीहरूले मलाई अब त्यो शिक्षा जति पाउनुपर्ने त्यो पाउन सकेनन् उनीहरूले है, जुन प्रकारले शिक्षा पाउनुपर्ने त्यो प्रकारले पाउन सकेका थिएनन्।
हजुर। हजुर।
त्यसो हुँदाखेरि उनीहरूकोमा सबभन्दा ठुलो धोको चाहिँ थियो आफ्नो सन्तानलाई, आफ्नो छोराछोरीलाई चाहिँ अझै शिक्षित बनाउनुपर्छ, पढाउनुपर्छ भन्ने थियो।
हजुर।
र सानैदेखि आमाहरूले बुवाहरूले मलाई त्यसरी स्कुलतिर शिक्षातिर धकेले है, र अत्यन्तै विनम्र तहको परिवारमा जन्म लिएर तर सामान्य प्रकारको स्कुलहरू पढाइ भयो। त्यस्तो हाम्रो समयमा त्यस्तो के अरे महँगो स्कुलहरू पनि थिएन पनि, महँगो स्कुल भए पनि हामीले त्यो पढाउन सक्ने अवस्था थिएन आमा बाबाको, होइन।
हजुर।
र सामान्य स्कुलमा पढेर सामान्य प्रकारले पढेर सामान्य प्रकारको यतिको भइयो भनौँ न।
तपाईँको भावी योजना के छ? अब नयाँ कृतिहरू के लेख्दै हुनुहुन्छ?
नयाँ कृति मेरो एक दुईवटा मेरो त्यसको योजनाहरू छ। अहिले म एउटा संस्मरण, मेरो संस्मरणको सङ्ग्रह तयार पार्ने प्रयासमा छु, त्यो गरिरहेको छु। र अब त्यो मोटामोटी अब अलिकति 2-4 महिना समय लाग्ला, तयार भइसकेकै छ मोटामोटी। अनि मेरो के अरे केही समालोचनात्मक लेखहरू छरपस्टिएर बसेको छ, तिनीहरूलाई पनि सँगाल्नु छ। अनि अर्को कुरो के भने मैले अङ्ग्रेजीमा लेखेका मेरा लेखहरू है विविध पत्र पत्रिकातिर पुस्तकहरूतिर छन्, तिनीहरूलाई पनि सङ्कलित गरेर चाहिँ पुस्तक रूप दिने एउटा योजना छ। अनि ती कुराहरू भइसकेपछि चाहिँ अनि कविताको एउटा विशेष योजना, जुन किसिमले मैले श्रृङ्खला कविताहरू यो पञ्चतत्त्वको पालम है एउटा मेरो श्रृङ्खला कविताको एउटा प्रमुख प्रकाशन यो भयो।
हजुर हजुर,
अन्त यसअघि ऋतु क्यानभासमा रेखाहरू भन्ने त्यस्तै किसिमको यो पञ्चतत्त्वको पालम जस्तै ऋतुहरूमाथिको मेरो एउटा कृति थियो है। त्यो बिचमा अरू अन्य प्रकारका कृतिहरू आए, कविता कृतिहरू। र अब आउने मेरो जुन चाहिँ कविता कृति छ त्यो चाहिँ त्यस्तै एउटा श्रृङ्खला कविता नै, तर अरू नै विषयमा, अरू नै विषय, त्यो अहिले नै चाहिँ यहाँनिर नभनिहालौँ होला है।
आउँछ भन्न भनिहाल्नु। ठिक छ सर। अब म यहाँलाई केही छोटा प्रश्नहरू ऱ्यापिड फायर जस्तै सोध्छु, यहाँको आफ्नो विचार।
हजुर हजुर,
तपाईँले आफ्नो कविता तपाईँलाई सबैभन्दा आत्मसन्तुष्टि दिने विधा चाहिँ कुन हो?
त्यस्तो एउटै कविता त छैन, धेरैवटा कविता छन् मलाई एकदम आत्मसन्तुष्टि दिने धेरै छन्।
ए, धेरै छन्। तपाईँको विचारमा कविता हृदयको संवेग हो वा मस्तिष्कको उपज?
संवेग, हृदयको संवेग हो यो।
नयाँ पुस्ताका कविहरूलाई एक वाक्यमा के भन्न चाहनुहुन्छ?
पढ्नुपर्छ, धेरै पढिरहनुपर्छ र लेख्ने अभ्यास पनि बराबर गरिरहनुपर्छ।
गरिरहनुपर्छ। कविता नलेखेको भए मनप्रसाद सुब्बा आज कुन परिचयमा हुनुहुन्थ्यो होला?
सायद मेरो कुनै परिचय हुने थिएन होला।
अनि 5 दशकको साधनामा तपाईँलाई नेपाली साहित्यबाट के पाउनुभयो र नेपाली साहित्यलाई के दिनुभयो जस्तो लाग्छ?
नेपाली साहित्यलाई मैले के दिएँ त्यो चाहिँ म केही भन्न सक्दिनँ है, तर मैले
हजुर, धेरै दिनुभएको छ।
5 दशकसम्म मैले यसरी कवितामा मैले आफूलाई साधनारत राखेर चाहिँ, अर्थात् कविताले म ज्यादै खिचिएकोले गर्दाखेरि म केही आफूलाई मैले कवितामा आफूलाई चाहिँ क्या एक प्रकारको सन्तुष्टि चाहिँ मैले पाइरहेको छु, आत्मसन्तुष्टि भनौँ न।
यहाँलाई लेख्नुको आनन्द आउँछ कि पढ्नुको सन्तुष्टि हुन्छ?
लेख्नुको एउटा बेग्लै आनन्द हो होइन, एउटा असल पुस्तक पढ्नुको अर्को छुट्टै आनन्द हुन्छ है। र त्यो पुस्तकको अध्ययनले अर्थात् पढाइले पनि आफूभित्र कतिवटा कुराहरू त्यसले क्या जगाइदिन्छ है।
जागृत गराइदिन्छ। जीवनको सबैभन्दा ठुलो उपलब्धि केलाई मान्नुहुन्छ?
जीवनको सबैभन्दा ठुलो उपलब्धि मैले अहिलेसम्म जीवनमा त्यत्रो ठुलो उपलब्धि केही गरेको छैन, त्यसले गर्दा मेरो त्यस्तो केही छैन भन्नु।
जीवन खुल्ला किताब हो वा रहस्यमय कथा हो?
खुला रहस्य दुइटै हो, दुइटै हो।
दुइटै हो। अनि जीवन यथार्थ हो कि कल्पनाशीलता?
जीवन त यथार्थै हो है।
यथार्थै हो, होइन? यहाँको विचारमा कविता के हो?
कविता चाहिँ संवेदना र यो चेतनाको एउटा यस्तो खालको संयोजन हो र त्यो संयोजनको एउटा यस्तो किसिमको सौन्दर्य बोधले त्यसलाई फुलाएको एउटा फुल हो क्या त।
आहा, कस्तो राम्रो। अब यहाँको एउटा कविता सुनेर आजको कार्यक्रमको बिट मार्छौँ हामी।
हवस्, एउटा कविता सुनौ है।
हजुर,
मुक्त शब्दहरू
हस्, वाउ।
कविता।
हिजो आधा रातसम्मै तिमी मात्रै बोलेको बोलेकै, म चाहिँ चुपचाप सुनेको सुनेकै। तर आज मेरो निधार अनि आँखाहरूबाट शब्दहरू बर्सिँदैछन्। तर आज मेरो निधार अनि आँखाहरूबाट शब्दहरू बर्सिँदैछन्। तिनीहरूको पदचापमा लहर लहर बज्छ मेरो महाकाव्यको धुन। के तिमी सुन्दैछौ? हैकम हाँक्ने थर्कँदो ढोलले धेरै अघिदेखि हो एकोहोरो मेरो कानको जाली हिर्काइरहेको। तर आज आफ्नै चेतनाको सङ्गिनी भाका हरेक कानमा तरङ्गिरहेछ। तिमीलाई यो मन परेन कि? हिंताबोध गनाउने खास्टो फ्याँकेर नाङ्गो छातीबाट शब्दहरू बाहिर निस्किरहेछन् र ती शब्दहरूका पाइलामा सुनिन्छ एउटा नौलो मन्त्रोच्चारण। के तिमी सुन्दैछौ? यी शब्दको सासले फुकेर रुखका पात अनि घाँसहरू सरसराइरहेछन्। तिम्रो हातमा भएको खबर कागज पनि त कसरी फरफराइरहेछ। तिमी भने आफू छुँदै नछोइएको बहाना गरिबस्छौ। तिम्रो बासी बेसुरा बेस्वादिलो छन्दबाट निस्केर यी शब्दहरू त मुक्त भइसकेका छन्। तर तिमी चाहिँ किन यति साह्रो चिन्तित भइरहनु पर्यो नि महाशय?
वाह, यहाँको यो सुन्दर कविता, यहाँको यो समयका लागि हार्दिक धन्यवाद।
र यहाँलाई पनि मलाई यसरी यहाँ बोलाएर दुई चार कुरा राख्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।